सबैजनालाई नमस्ते। यहाँ हेर्नुहोस् त, फोटो मैले स्क्रिनमा राखिदिएको छु र जुन लुम्बिनी बिकास बैङ्क पोखरीया शाखाले चाहिँ 1.5 करोडको जग्गा चाहिँ अहिले 50 लाखमा लिलामी गरेपछि अहिले चाहिँ दुईटा बच्चा र आमा चाहिँ आफ्नै शरीरमा पेट्रोल खनाएर चाहिँ मर्ने कोसिस गरिरहेका छन्। र यो चाहिँ आज मात्र फेरि काठमाडौँमा चाहिँ एकजना आइमाईले चाहिँ आफ्नै शरीरमा पेट्रोल खनाएर चाहिँ आज उहाँको चाहिँ मरिसक्नु भएको छ। भनेपछि यस्तो छ हाम्रो नेपालको चाहिँ ब्याङ्क सङ्घ संस्थाहरूले यस्तै लुट्नसम्म लुटिरहेका छन्। अब चाहिँ कुनै पनि अब कुनै आशा नराखेर कोही छतबाट हाम फालेर मरिरहेका छन् भने चाहिँ कोही झुन्डिएर मरिरहेका छन्, कोही तपाईँको शरीरमा पेट्रोल खनाएर मरिरहेका छन्। भनेपछि अब यो हाम्रो देशमा के रह्यो के, अब यहाँभन्दा के हुन बाँकी छ र अब के हुने हो? हेर्नुहोस् त, जनताले हरेक कुरामा कर कर्जाहरू लगाएर ब्याङ्कमा हामीले चाहिँ राख्छौँ, त्यही एउटालाई चाहिँ लगेर थुपारेर फेरि अहिले त्यहीतिर नसकेर चाहिँ 1.5 करोडको जग्गा चाहिँ 50 लाखमा सेटिङ मिलाएर चाहिँ लिलाम गर्न खोजिरहेका रहेछन् ब्याङ्कले। यस्तोसम्म भइरहेको छ। अब हामीले बाँच्ने अवस्था कुनै पनि छैन। युवाहरू देश पलायन छन्। चाहिँ अलिअलि बुढापाकाहरू चाहिँ अहिले चाहिँ घरमा कसैको गाउँमा चाहिँ एकजना लास मरेपछि लास उठाउने मान्छे छैन भनेपछि यस्तो अवस्था भइसकेको छ। जुन दुर्गा प्रसाईले उठाएको कुरा राम्रो थियो, जुन अहिले उहाँलाई चाहिँ कुनै पनि प्रकाण्ड मचाएर चाहिँ अहिले उहाँलाई चाहिँ जेलमा लग्ने कोसिस गरिरहेका छन्। अब राम्रो जुन कुरा बोल्छ, जुन सरकारको विरुद्धमा बोल्छ, उसलाई चाहिँ जेल कोच्ने मात्रै काम गरिरहेको छ सरकारले। अब हामीहरू नउठ्न सकेपछि अबका दिनहरूमा के कस्तो भोग्नुपर्ने हो, के देख्नुपर्ने हो? अब शरीरमा जिउँदै शरीरमा आगो लगाएर मर्न लागिसक्यो भनेपछि अब के रहेर, अब के रहन बाँकी छ? र हामीले अब सचेत हुन आवश्यक छ। यी कङ्ग्रेस, एमाले, यी माओवादीलाई तपाईँहरूले जिताएर हाम्रो परिवर्तन कहिले पनि हुने सम्भावना छैन। अहिले पनि हेर्नुहोस् त, रवि लामिछानेले 55-56 दिन जति हुन लागिसक्यो, अझ पनि उहाँलाई हरेक सहकारी काण्डमा चाहिँ मुचिएर चाहिँ उहाँ चाहिँ अहिले जुन अहिले चाहिँ जेलमा जाने अब अन्तिम चरणमा हुनुहुन्छ र अब के हुन्छ उहाँको अवस्था पनि, यदि उहाँ राम्रै तरिकाले यदि दोषी ठहर्नुहुन्छ भने चाहिँ उहाँलाई पनि जेल खोज्नै पर्छ। किनकि राम्रो मान्छे अरू फिल्टर भएर आउनु पर्यो, नराम्रो मान्छेले जेलमै जानु पनि राम्रो कुरा छ। किनकि भोलिका दिनहरूमा अब हामीले सचेत नभए कहिले सचेत हुने, होइन? एकदम अब चाहिँ।